200 हो। ए, मुस्ताङ र यहाँ बराबर रहेछ त यार।
तपाईँको घर मुस्ताङ हो? तपाईँको घर मुस्ताङ हो?
मेरो घर यतै हो। मुस्ताङमा पनि 200 रुपियाँ लिटर छ क्या।
बाइक त खतरा छ। बाइक त खतरा छ।
सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। सो आज फेरि पनि लङ टाइम पछि म घर जान लागेको छु। भोलि बिदा छ। सो म घर जाँदैछु। अनि मैले भ्लग चाहिँ कन्टिन्यू गर्न पाएको छैन है, किनभने चाहिँ मेरो बाइकहरू चाहिँ लास्टै प्रब्लम आइरहेको क्या मेरो बाइकमा अहिले। किनभने यो बाइक चाहिँ गाह्रो छ है पाल्नलाई। मलाई लागेको चाहिँ है, तपाईँसँग चाहिँ 50,000देखि 60,000 प्लस तपाईँको इन्कम सोर्स छैन भने चाहिँ यो बाइक नचढ्नुहोस्, नकिन्नुहोस् भनेर चाहिँ रिकमेन्ड गर्न चाहन्छु है। किनभने चाहिँ मैले चाहिँ है यो एउटा बनाउँछु एउटा बिग्रिन्छ, एउटा बनाउँछु एउटा बिग्रिन्छ होइन। कहिले क्लच वायर जाने, कहिले अनि के अरे कार्बोरेटरबाट पेट्रोल चुने होइन, कहिले चाहिँ वायर प्रब्लम है। सेकेन्ड ह्यान्ड किनेर नि होला। सो सेकेन्ड ह्यान्ड चाहिँ अब तपाईँहरूले यस्तो बाइक चाहिँ किन्नै नकिन्नुहोस् भनेर रिकमेन्ड गर्न चाहन्छु है। किनभने चाहिँ है डर्ट बाइकहरू चाहिँ सकिङको लागि किनिन्छ होइन, एकदम सोख लाग्छ नि त आफूलाई, ड्रिम बाइक भनेर हैरान हुन्छ जो कोही है। त्यो मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यदि तपाईँको इन्कम सोर्स राम्रो छैन होइन, प्लस ब्याकअप मेन्टेनेन्स गर्ने ब्याकअप सोर्सहरू छैन भने चाहिँ यो बाइक चाहिँ नचढ्नुहोस् भन्न चाहन्छु यार। अहिले चाहिँ मेरो झन् धेरै प्रब्लम आइरह है। आज म बिस्तारै गइरहेको छु, पेट्रोल नि पुग्छ कि पुग्दैन मलाई पनि थाहा छैन। जम्मा 1 लिटर हालेर आएको छु। सुलिचरसम्म पुग्यो, सुलिचरसम्म गयो भने चाहिँ आनन्दै हुन्छ, सुलिचर पुगेन भने चाहिँ लास्ट गाह्रो हुन्छ है। बाटोमा फेरि कुर्नुपर्छ कोही बाइकलाई होइन, हेल्प माग्नुपर्छ। यहाँ चाहिँ पाएन क्या, यहाँ मैले कति रिक्वेस्ट गरेँ है, 1 लिटर जति दिनु न प्लिज भन्दा नि मानेनन् कसैले नि। परेको बेला चाहिँ जो कोहीले नि हेर्दैन गाइज है, त्यो चाहिँ म भन्न चाहन्छु। सो त्यही नै हो, बाटो चाहिँ अहिले दामी छ, अलिकति धुलो उड्छ है, चारैतिर बाटो धुलो छ, हैरानै धुलो छ नि त, अगाडि गाडी गएको क्या झन् धेरै प्रब्लम आएछ। मेन्टेनेन्स गर्छ 10,000देखि 11,000सम्म जान्छ एक्चुली तपाईँले सर्भिसिङ गर्नुभयो भने होइन। चलाउनु नि फेरि अब डर्ट बाइक भनेर नै होला लास्टै लापरवाही चलाइन्छ कि है, चाहे जस्तोमा नि हावा कुदाइन्छ होइन, जस्तोमा नि चढिहाल्छ, जस्तोमा नि कुदिहाल्छ भन्ने हामीलाई त्यो खालको ऊ आउँछ नि त, भाइब्स हुन्छ होइन, त्यही अनुसारको जोस आउँछ होइन, त्यही भएर नि होला। सो लास्टै गाह्रो भयो मलाई। म चाहिँ एकदमै बच्चैदेखि ड्रिम बाइक भएको कारणले चाहिँ ड्रिम बाइक ड्रिम बाइक भनेर एकदमै हेरेर है, एकदमै फोटोहरू भिडियोहरू हेर्ने होइन, अनि कसरी चलाउँछ कसरी मेन्टेनेन्स गर्छ धेरै भिडियोहरू हेर्थेँ क्या मैले पहिला। सो त्यतिखेर म डेन्जर एक मेरो एक ड्रिम बाइक हो भनेर यस्तो सोच्थेँ होइन, तर लास्ट गाह्रो हुँदो रहेछ यार गाइज यार। अहिले चाहिँ आफूलाई थाहा भयो होइन, आफूलाई पढ्दाखेरि आफूले किन्दाखेरि म पनि अब हुन त मुर्गा नै होला सायद होइन, जो कोहीले चलाएर ढोस्टै हानेर दिएको बाइक नै हुनसक्छ होइन। त्योभन्दा नि यो बाइकको पावर पिकअप चाहिँ डेन्जरै हुँदो रहेछ। मेन कुरा चाहिँ अब माइलेज चाहिँ दिँदै दिँदैन, जति तपाईँले जति कुदाउनुहोस् होइन माइलेज चाहिँ दिन्न क्या क्रस फायरले। त्यो चाहिँ तपाईँले बुझिराख्नुहोस् है। जसले डर्ट बाइक मेरो ड्रिम बाइक भन्नु भइरहेको नि, त्यो चाहिँ तपाईँहरूले चाहिँ होइन यो बाइक चाहिँ खास सकिङको लागि रहेछ कि, डाँडा काँडा स्ट्रक होइन, त्यसो अब्सटेकलतिर होइन, भिर पाखातिर तपाईँहरूले अब होल डे चलाउने होइन कि यो बाइक, लास्ट ठगाइ लाग्छ नि त। त्यही भएर चाहिँ त्यहाँ चाहिँ हुन्छ नि त जङ्गलतिर इन्डोर राइड, जङ्गल राइड त्यस्तोमा चाहिँ चलाउने बाइक रहेछ यो होइन। हामी त होइन जहिले नि अब बाइक किनिसक्यो के अरे, साँझ नि रगत देखा बिहान नि रगत देखा, अनि गाह्रो भइहाल्छ नि यार पाल्नुलाई होइन। सो त्यही नै हो गाइज, म यो बाइकलाई चाहिँ त्यही रिकमेन्ड गर्न चाहन्छु होइन। गाह्रो छ, गाह्रो छ, पाल्नु गाह्रो छ, मेन्टेनेन्स गर्न गाह्रो छ। मान्छेले सान भन्छ, यत्रो यत्रो बाइक कुडा भनेर सान भन्छ नि मान्छे। मलाई जोगी बनाइसक्यो गाइज यो बाइकले, जोगी। सो त्यही नै रिकमेन्ड गर्न चाहन्छु म चाहिँ होइन, जसले जे भने पनि यो बाइकमा म चाहिँ हैरान भइसकेँ, अति नै गाह्रो भयो। अब यहाँबाट चाहिँ अब अलिकति न्युट्रलमा जानुपर्छ, किनभने पेट्रोल लास्ट महँगो भइसक्यो क्या, पहिलाभन्दा चाहिँ धेरै घटिसकेको छ। तर पनि हल्का अब पेट्रोल त बचाउनु पऱ्यो, बन्द गरेर न्युट्रलमा जानु पऱ्यो यार गाइज यार। लास्ट गाह्रो भएको छ गाइज यार, पाल्नु हैरान भयो मलाई त है। हट, पेट्रोल मात्रै भएको भए त म जति थोरै भए नि मैले मेन्टेनेन्स गर्थेँ होला क्या होइन। यसको त धेरै प्रब्लमहरू आउँदो रहेछ क्या गाइज है। यसको अब यसको सामानहरू अझ जताततै पाउँदैन नि पाउँदैन होइन, त्यही छ समस्या यार। सो म चाहिँ आज यसको लागि त्यही नै रिकमेन्ड गर्न चाहन्छु, यो बाइक लास्ट कबाड हुँदो रहेछ, कबाड भन्ने कबाड। जान चाहिँ जस्तो खोलामा जस्तो खाल्डोमा नि नागिदिन्छ उडाइदिन्छ होइन, तर यार त्यही अनुसारको फेरि मेन्टेनेन्स छ नि त यार, मेन्टेनेन्स यार है। निब्बीको कार्बोरेटर राखौँ राखौँ जस्तो लागिरहेको थियो अस्ति मलाई, अहिले त मलाई आफूले आफूलाई ए नराखौँ मलाई, अब यसलाई सोरुमतिर फालेर अब अर्को बाइक किन्नु पर्ला जस्तो लागिसकेको मलाई चाहिँ। त्यही नै हो गाइज चाहिँ, सुनसरी यति सानो भइसकेको छ, सुनसरी झर्ना त्यही नै हो, लास्टै गाह्रो भयो। सो हेर्दा जति बवाल देखे पनि है मेन्टेनेन्समा नि त्यही अनुसारको खर्च छ गाइज है। सो नकिन्नु भन्छु म चाहिँ केटाहरूलाई यो बाइक चाहिँ है। एकजना हाम्रो दाइले भन्थ्यो क्या, सिनियर दाइले होइन, भाइ तिमीलाई यो बाइकले जोगी बनाउँछ भन्थ्यो क्या, सही रहेछ क्या। त्यतिखेर मैले सोचेँ होइन दाइ चढ्नुपर्छ यार, चढ्नुपर्छ यो बाइक, त्यो खालको मेरो त्यस्तो त्यो दाइले त्यति भन्दा नि मैले होइन चढ्नुपर्छ यार भनेर आफूले आफूलाई त्यस्तो उ गर्थेँ क्या। तर नि लास्टै गाह्रो हुँदो रहेछ। बाटो यस्तो छ होइन, जहाँबाट नि पहिरो झरेखा, जहाँबाट नि ढुङ्गा झरेखा, त्यस्तैमा कुदाइएको छ, रात दिन रगटेखा, अनि कहाँबाट मेन्टेनेन्स हुन्छ त यार, पैसा त होइन, गाह्रो छ। स्यालेरी आउँछ, स्यालेरी सबै यहीमा खनाइरहेको छु। यसले गर्दा नि मैले मेरो फ्यामिली घरमा पनि मैले होइन त्यति धेरै पैसा चाहिँ मैले घरतिर छोड्न सकिरहेको छैन क्या, घरतिर पठाउन सकिरहेको छैन क्या, भाइ बहिनीहरूलाई त्यही अनुसारको खर्च म दिन सकिरहेको छैन क्या है। यो बाइकले चाहिँ मलाई जोगी बनाइसक्यो, जोगी, अति जोगी बनाइसक्यो यो बाइकलाई। सो यो बाइकलाई चाहिँ मैले त्यही रिकमेन्ड गर्न चाहन्छु, जतिजनाले चाहिँ यो बाइक मेरो ड्रिम बाइक भनेर तपाईँहरू है लागि पर्नुभयो नि, प्लिज गाइस नकिन्नु गाइस, नकिन्नु। फेरि यो भन्दाखेरि गफ लाग्यो ए आफू चाहिँ क्रस बाइक चढ्ने हामीलाई चाहिँ नकिन्ने भनेर रिकमेन्ड गर्ने भनेर भनिरह होला होइन। एकचोटि अब त्यस्तो सोच्नेले चाहिँ किन्न नि सक्नुहुन्छ होइन, किनिसकेपछि थाहा हुन्छ पीडा कठा व्यथा के हो भनेर। सो त्यही नै गाइस, म चाहिँ हैरानै भएर अब यसलाई चाहिँ लगभग यो आर्थिक वर्ष चाहिँ मैले अब ट्याक्स फुल तिरेको नि त, कर पुरै तिरिसकेको, त्यही भएर यो वर्षभरि चाहिँ म जसो तसो चलाउँछु होइन। त्यसपछि चाहिँ म सोरुममा फालेर सस्तोमा भए नि फालिदिन्छु, अनि एउटा अर्को बाइक नयाँ नै किन्नु पर्ला। अब सेकेन्ड ह्यान्ड बाइक चाहिँ नकिन्ने गाई चाहिँ, सेकेन्ड ह्यान्ड चाहिँ लास्ट गाह्रो हुन्छ, उसलाई केही न केही प्रब्लम नभएर बेच्दैन क्या गाई चाहिँ। अब 100मा हुन्छ नि 25% मात्र हुन्छ कि अलिकति मलाई पैसा चाहियो भनेर बेच्ने कि अति नै गाह्रो भएर बेच्छन् होइन। तर प्रायः 75% हुन्छ उनीहरूलाई अब केही न केही प्रब्लम नआएर बाइकमा होइन, केही न केही धोका नदिएर, केही न केही समस्या नआएर चाहिँ बेच्दैन क्या, त्यो रहेछ है। अब मलाई चाहिँ अब अति नै अब आफूले आफूलाई मुर्गै मुर्गै भनौँ न, किन्ने क्यारे गाई होइन। So I'm really sorry for that है। त्यही नै अब अलि अगाडिसम्म न्युट्रल जान्छ, त्यसपछि फेरि स्टार्टै गर्नुपर्छ गाई चाहिँ। सो एकछिन मेरो पेट्रोल हेरौँ न, यस्तो प्रब्लम आइरहेको गाई चाहिँ देख्न सक्नुहुन्छ होइन, यी यस्तो पेट्रोल फाल्छ क्या, अनि म त हैरान भएँ नि यार, यस्तो ओभरफ्लोबाट पेट्रोल फालिदिन्छ, म चाहिँ कसरी पाल्ने क्या यार, यस्तो छ। उफ, न्युट्रलमा जाँदा यसरी पेट्रोल फालिदिन्छ, अनि चलाउँदा अब चलाउनै पऱ्यो जस्तो लाग्यो मलाई त। स्टार्ट गरेर हिँडिदिन्छु यार, अलि अगाडिदेखि स्टार्ट गरेर हिँडिदिनु पर्ला। टेल अफ गरिदिएको छु एकछिन। यस्तो समस्या भयो नि यो बाइकमा, छ्या म त यार हैरान भएछु, म तपाईँहरूलाई भनिरहेको छु नि, लास्ट गाह्रो हुन्छ गाई चाहिँ। न यो बाइकसम्म पनि न रोल्पामा कुनै अब अलिकति पर्फेक्ट हुन्छ नि त, यो बाइक हेर्ने मिस्त्री नै छैन क्या, अब उनीहरूलाई अरू बाइक जस्तो मानेर हेरिदिन्छ क्या। अब अस्ति मैले भित्र मेरो वायरिङ त्यो भएर रहेछ क्या, सिटको मुनि च्यापेर सर्ट भएर रहेछ होइन, अनि त्यो साइड लाइट बाल्दाखेरि चाहिँ सर्ट भएर आगो लाग्यो अलिकति। अनि त्यसपछि पछि स्टार्टै भएन, के हो भनेर भनेको हेरेको है त्यो मान्छेले यार घरि यो गाखा भन्छ, घरि यो गाखा भन्छ होइन। लास्टमा पुरै वायर काटेर पुरै के के गर्दै गर्दै के, अनि कस्तो झ्याउ लाग्यो नि। पछि लास्टमा साँझ होइन माथि ब्याट्रीसँगको कनेक्टर, ब्याट्रीसँग कनेक्ट भएको एउटा वायर हुँदो रहेछ कि, त्यो वायर चाहिँ फेर्न लगाएँ क्या मैले युट्युब हेरेर होइन, युट्युब भिडियो हेरेर चाहिँ देखाएँ मैले उसलाई। अनि पछि त्यो हेरेर एउटा नयाँ तार फेरिदियो, बल्ल स्टार्ट भयो। ज्ञानै छैन क्या, अब आफूसँग त्यस्तो खालको सामानहरू हुँदैन हुँदैन होइन फेर्नुलाई। अब त्यही भएर गाह्रो छ यार यो मेन्टेनेन्स गर्न यो बाइकलाई। सो मैले आज यो अफरोडको बारेमा यो बाटोमा धेरै मैले भिडियोहरू बनाइरहेको हुन्थेँ होइन। आज चाहिँ म त्यो बारेमा भिडियो बनाएन, म बाइकलाई नै रिकमेन्ड गरेर भिडियो बनाएँ होइन। So I'm really sorry for that. जतिजनालाई यो बाइक किन्न चाहनुहुन्छ सो नकिन्नु भन्छु म चाहिँ, किनभने म आफूले आफ्नो कठापेठा सुनाएको है गाई चाहिँ। सो त्यही नै हो, त्यसलाई गरेर चाहिँ कहाँनिर बन्न हुन्छ अरे गाई चाहिँ। यस्तो दिन त तेल सिधाइन्छ क्या यसले एकछिनमा, कहाँसम्म भ्याउँछ गाई चाहिँ, देख्न सक्नुहुन्छ। मैले तेल अफ गरेको हो नि त। आमामामामा धुलो देख्न सक्नुहुन्छ है। ए यस्तो कुरा छ यार। हट महाकडक छ। हैरान छ। सो एकछिन मजाले कुदाइयो बाइक होइन, बिस्तारै जाऊँ भनेको अब यसो जोस चढ्छ होइन गाउँघरतिर। अब बिस्तारै हिँड्नु गाडी त्यस्तै कुदाउँछन्, धुलो खुलाइहाल्छन् होइन, त्यस्तो धुलो खुलाउँछन् अनि कुदाउनु मन लागिहाल्छ क्या, फेरि जोस चढिहाल्छ, अन्त बाइक त ध्वस्त भइहाल्छ नि यार। घुर्रो काटेर आएछन् गाउँघरमा। यस्तो धुलो छ गाडी, आमामामा। होइट गाईहरू तर्सिन्छ क्या हो। हैट। हैट। सो म एकछिन यहाँ राडुङनेर रोक्छु। यो चाहिँ राडुङ भन्छ है, हामी चाहिँ तलमाथि आउने जाने गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामी बस्छ है। सो फाइनली अहिले म चाहिँ केराबारी आइसकेँ है, सुलीचौर। अनि हेर्नु न कति धेरै डिफ्रेन्स छ क्या, पल्लोपट्टि यस्तो बवाल पिच भयो है। यो चाहिँ यहाँबाट पनि पछाडि चाहिँ बाटो खने हो क्या पल्लोपट्टि होइन, यो चाहिँ जमानामै खनेको जेटिजेडले होइन, यस्तो मान्छे लगाएर खनेको बाटो हो। खै अझै पिच भएको छैन, भर्खर नाली कटिङ सुरु भइरहेछ होइन। यस्तो छ गाई चाहिँ जिल्लाको विकास। अहिले चाहिँ म जिप पार्क आइसकेँ। सो जिप पार्क क्रस गरिसकेँ मैले। यो चाहिँ रोहिणी ब्याङ्क आइस।
ओह्रालो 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 आयो। हल्का ब्रेक चाहिँ मेरो अगाडिको लाग्दैन है त्यति। यहाँ चाहिँ फोटो सेसन हुन्छ गाइज है। डेन्जर सुटिङ भइरहेको छ यहाँ चाहिँ फोटोको। गाडी चाहिँ डेन्जर डेन्जर गाडीहरू लाग्छ यहाँबाट। हल्का हेर्नुपर्छ यहाँ चाहिँ छ कि छैन यार केटा यार। के हो, आउन मनाइ हो? भित्र आउन मनाइ हो? भित्र जानु मनाइ हो? बन्द गरे हौ त बाटो।
बाटो बन्दै छ।
सो सुलीचौरमा पेट्रोल नपाएको अवस्था है, पेट्रोल नपाएर हैरान छ। म ल्याइदिनु है भाइ, 2 लिटर लिएर है, 2 लिटर लिएर है भाइ है।
दुईवटा डब्बा।
सो भाइहरूले हेल्प गर्नु लाग्छ है। यो चाहिँ सुलीचौरको बिच बजार हो। अनि देख्न सक्नुहुन्छ अगाडिको सुनिल स्मृति गाउँपालिका। केटा हेल्पफुल रहेछ। कसरी रहेछ भाइ? कसरी रहेछ?
एउटाले 150 हो कति? होइन, होइन, 200।
200 हो? ए, मुस्ताङ र यहाँ बराबर रहेछ त यार।
तपाईँको घर मुस्ताङ हो?
मेरो घर यतै हो। मुस्ताङमा पनि 200 रुपियाँ लिटर छ क्या।
तर खुङ्ग्री पाइन्छ होला सस्तो।
खुङ्ग्री जाने टाइम छैन कि भाइ यार, त्यही भएर।
कहाँ जाने अहिले?
म लिबाङ जाने।
बाइक त खतरा छ।
कतिमा पढ्छौ? छमा पढ्छौ?
हजुर?
छमा। कहाँ तिम्रो घर कहाँ हो?
छिर्ने।
हँ?
छिर्ने।
छिर्ने हो उता? ए ठिक छ केटा, ठिक छ। ल केटा, लास्टै हेल्पफुल रहेछ। ल thank you है तिमीहरूलाई है। युट्युबमा हालिदिन्छु तिमीहरूको भ्लग है, हुन्छ। ल thank you भाइहरू है। ल सो केटाहरू एकदम हेल्पफुल रहेछ। अलि अगाडि अब चेक छ नि त, सो लुकिङ ग्लास त खोल्नै पऱ्यो होइन। सो मजाले खोलेर गइन्छ, अब आनन्दसँग लिबाङ पुगिन्छ। सो लाग्यो। So bye bye Sulichaur.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take